इन्भेस्टमेन्ट, लगानी। लगानी भन्ने बित्तिकै तपाईँहरूको दिमागमा के आउँछ? ठुलो पैसा, कुनै स्टार्टअप, बिजनेस, व्यवसाय। र आज हामी कुरा गर्नेछौँ इन्भेस्टमेन्ट यानि लगानी। लगानी भन्ने बित्तिकै तपाईँहरूको दिमागमा आउँछ कि धेरै पैसा, ठुलो स्टार्टअप, व्यापार व्यवसाय अनि कमाइरहेको फाइदाहरू, यिनी कुराहरू आउँछ होला, होइन? हो, यो कुराहरूलाई छोडेर हामी इन्भेस्टमेन्टको कुरा गर्दै गर्दै इन्भेस्टमेन्ट एउटा यस्तो चिज हो जुन तपाईँहरूको दिमागमा पैसा मात्रै आइरहेछ नि, त्यो मात्रै होइन इन्भेस्टमेन्ट। तपाईँले इन्भेस्टमेन्टलाई त कसरी लिन सक्नुहुन्छ भने इन्भेस्टमेन्ट एउटा समय हुनसक्छ, तपाईँहरूको फ्यामिली सर्कलमा तपाईँहरूले बिताइरहेको समय भयो, साथी सर्कलहरूमा साथीसँग बिताइरहेको समय होइन, तपाईँहरूले नलेजको लागि, तपाईँहरूले कुनै पनि कुराहरू सिक्नको लागि लगाएको समय, त्यो पनि इन्भेस्टमेन्ट भयो। र तपाईँहरूले कुनै कुराहरूलाई गेन गर्नको लागि, कुनै कुराहरूको एचिभमेन्ट गर्नको लागि तपाईँहरूले गरेको मेहनत र तपाईँहरूले लगाएको समय, त्यो कुराहरूको पनि इन्भेस्टमेन्ट हुन्छ। यदि इन्भेस्टमेन्ट लगानी भन्नुहुन्छ भने तपाईँहरूले पैसाको लागि मात्रै नभएर तपाईँहरूले आफ्नो नलेज गेन गर्नको लागि, तपाईँहरूले आफूलाई क्यापेबल बनाउनको लागि र तपाईँ आफ्नो हरेक कुराहरूबाट पर्फेक्ट बन्नको लागि लगाएको समयलाई पनि तपाईँहरू इन्भेस्टमेन्टको हिसाबले लिन सक्नुहुन्छ। तपाईँहरूले स्टडीको लागि स्कुल कलेजहरूमा बिताएको समय भयो, यो पनि तपाईँहरूको एउटा जीवनको उत्तरार्धलाई सही मार्गदर्शन दिनको लागि, सही सदुपयोग गर्नको लागि, सही दिशातिर लैजानको लागि तपाईँहरूले गरेको समयको इन्भेस्टमेन्ट। समयको इन्भेस्टमेन्ट तपाईँले आफ्नो लागि गर्नुभयो भने भोलि त्यही इन्भेस्टमेन्टले तपाईँहरूलाई केही रिटर्न दिन्छ, जो एसेट होला, पैसाको रूपमा होला, जो एसेटको रूपमा होला, जुन तपाईँहरूको एचिभमेन्टमा सम्मान हुनसक्छ, त्यो सबै तपाईँहरूको इन्भेस्टमेन्टमा कुरा गर्छ। र रियल इन्भेस्टमेन्ट जो तपाईँहरूले साँच्चीकै एसेटहरू, सम्पत्ति जेनेरेट गर्नको लागि गरिने इन्भेस्टमेन्ट र हामीले यो इन्भेस्टमेन्ट कहाँ कहाँ गर्न सक्छौँ भन्ने कुराहरूलाई चाहिँ हामी आगामी दिनहरूमा अर्को भिडियोमा कुरा गर्नेछौँ। र रियल डेफिनेसन अफ इन्भेस्टमेन्ट बारेमा हामी पछाडि भिडियोमा कुरा गर्नेछौँ। र इन्भेस्ट किन गर्नुपर्छ र इन्भेस्टले साँच्चीकै एसेटहरू, सम्पत्ति जेनेरेट गर्नको लागि र एसेट र लाइबिलिटिज र इन्भेस्टमेन्टको डेफिनेसन र इन्भेस्टमेन्ट गर्नुको मुख्य कारण जस्तै इन्फ्लेसन भयो, यो कुराहरू चाहिँ हामी अर्को भिडियोमा कुरा गर्नेछौँ। र आजको भिडियोको लागि तपाईँहरू हामीसँग जोडिरहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि फेसबुक टिकटकबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले हाम्रो पेजलाई फलो गर्न नबिर्सिनु होला। र आगामी दिनहरूमा हामी सिकाइ सँगसँगै यस्तै ज्ञानमूलक पर्सनल फाइनेन्सको कुराहरू लिएर हामी फेरि पनि भेट्नेछौँ। अहिलेको भिडियोमा बिदा हुन चाहन्छु। हस्त नमस्ते, टेक केयर, बाई। तपाईँहरूको दिन शुभ रहोस्, मस्त रहोस्, व्यस्त रहोस्। धन्यवाद।